इनरुवा नगरपालिकाले आर्थिक वर्ष 2071-72 मा सम्पन्न गरेको विकासका योजना विगतको तुलनामा उत्कृष्ट भएको बिहिबार सम्पन्न अनुगमन टोलीले निष्कर्ष निकालेको छ। सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, स्थानीय राजनैतिक दल, पत्रकार, बुद्धिजीवी लगायतको संयुक्त टोलीले गरेको अनुगमनले यो आर्थिक वर्षमा नगरपालिकाले सम्पन्न गरेको योजनालाई उत्कृष्ट ठहराएको हो। अनुगमन टोलीले नगरभित्रका विभिन्न वाडामा सम्पन्न भएको सडक तथा खानेपानी योजनाको अनुगमन गरेको थियो। इनरुवा नगरपालिका उत्तरी वडा 4 नम्बरमा कालोपत्रे सडक निर्माण सम्पन्न भएको छ। एउटा कलभर्ट सहितको 680 मिटर लामो र 3.5 मिटर कालोपत्रे र बाँकी WPM सहितको 4 मिटर चौडाइ भएको सडक निर्माण सम्पन्न भएको हो। उक्त कालोपत्रे सडक निर्माणमा स्थानीयले राम्रै सहयोग गरेका छन्। कुल 50 लाखको लागतमा निर्माण सम्पन्न भएको सडकमा उपभोक्ता समितिले 16 लाख, 30 लाख संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट कुल 50 लाखको लागतमा निर्माण सम्पन्न भएको सडकमा उपभोक्ता समितिले 16 लाख, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 30 लाख र नगरपालिकाले 4 लाख बजेट खर्च गरेको हो। 71 साल माघ 26 गते सुरु गरिएको उक्त सडकको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न भएको हो।
लम्बाइ 680 मिटर हो, चौडाइ 3.5 मिटर पिच हो, अनि चाहिँ अब थिकनेस चाहिँ 40 mm हो। त्यो त अस्ति उहाँहरूले जाँदाखेरि 40 देखि माथि नै छ, 42 43 छ। त्यो हो।
अनि सडक निर्माणको क्रममा चाहिँ यो कस्तो भयो, कसरी सम्पन्न भयो?
कस्तो कसरी सम्पन्न त त्यो
अनुभव
अनुभव भनेको कस्तो भन्दाखेरि चाहिँ छिटो अब भयो
कस्तो कस्तो बेहोर्नु पर्यो।
ए बेहोर्नु त अब गाउँको सडक हो, अब त्यो त त्यहाँ त वाद विवाद यताउति हुँदा हुँदै सबै कुरा उतो गर्दा गर्दै पल्साउँदै अब काम गर्ने हो, त्यही हो।
कि
त्यस्तै इनरुवा नगरपालिका 3 स्थित नेपाल विद्युत प्राधिकरण उत्तरपट्टिको करिब 423 मिटर लम्बाइको सडकमा पनि स्तर वृद्धिको कार्य सम्पन्न भएको छ। वडा नम्बर 3 स्थित सखुवा चोकबाट जिल्ला विकास समिति बबिया जोड्ने सडकलाई मजबुत बनाउनका लागि स्तर वृद्धि गरिएको हो। 2071 साल फागुन 1 गतेबाट सुरु गरिएको यो सडकको निर्माण कार्य पनि यसै आर्थिक वर्षमा सम्पन्न भएको छ। 50 लाखको लागतमा निर्माण सम्पन्न भएको उक्त सडकका लागि जगेडा कोषबाट 30 लाख, उपभोक्ता समितिबाट 15 लाख र नगरपालिकाबाट 5 लाख बजेट खर्च भएको छ।
तपाईँलाई नगरपालिकाको 50 लाख रुपियाँ बजेट हो होइन, त्यसमा उपभोक्ता समितिले 15 लाख रुपियाँ जोड हालेर तपाईँलाई 35 लाखले कार्यक्रम सुरु गरे हो। अनि बिचमा चाहिँ अब अलिकति त्यही हो प्राविधिकहरू कमी, कहिले अब सामानहरू बेलामा नआइदिने गर्दाखेरि अलिकति केही समय रोकियो होइन, त्यसपछि फेरि काम चालु भयो र अहिले लगभग लगभग कम्प्लिटै भएको अवस्था छ। यो हामीले भन्दा पनि हाम्रो यहाँको उयोहरूले भन्नुपर्ने, हामीले त हाम्रो बढाइ गरे जस्तो हुन्छ होइन। एकपल्ट यहीँको मान्छेहरूलाई एकपल्ट सोधिदिनु होला, उहाँहरूले के भन्नुहुन्छ त्यस अनुसार गर्दा हामीले त एकदम राम्रो छ भन्छौँ नि होइन र।
उपभोक्ताको हिसाबले भन्ने हो नि त।
उपभोक्ता हिसाबले एकदमै हामीले जानेसम्म, हुन त हामी पनि विज्ञ त होइन यसमा अब ठेकदारहरूले नै बनाउनु भएको हो होइन। अब जहाँसम्म हामीले हाम्रो बुद्धि विवेक स्वविवेक सब प्रयोग गर्दाखेरि लगभग लगभग राम्रो छ।
नगरपालिकाको वडा नम्बर 9 स्थित त्रिशुली टोलमा 250 मिटर लम्बाइ र 3 मिटर 90 सेन्टिमिटर सडकको कालोपत्रे निर्माण र 60 सेन्टिमिटर चौडाइ सहितको आरसीसी ड्रेन यसै आर्थिक वर्षमा सम्पन्न भएको छ। गत पुसदेखि सम्पन्न भएको सडक कालोपत्रे तथा आरसीसी ड्रेनको कुल लागत 50 लाख रहेको छ।
हाम्रो चाहिँ सम्पन्न चाहिँ अब यही असार मसान्तमा सम्पन्न हुन्छ होइन। र आजै हो, आज सम्पन्न हुन्छ भनौँ न, अलिकति हाम्रो अगाडि त्यहाँ बाँकी छ, आज सम्पन्न हुँदैछ।
मसान त आजै हो।
र हाम्रो चाहिँ यो लगभग पुसदेखि हुन्छ, माघ पुसको भनौँ न अन्तिमदेखि हाम्रो सुरु भएको हो र यो पुसदेखि सुचारू भएको होइन, सञ्चालन भएको। अब यो असार मसान्त आजसम्ममा सम्पन्न हुने हो होइन। यसको चाहिँ लम्बाइ भनेको 250 मिटर र चौडाइ भनेको चाहिँ हाम्रो 3 मिटर 90 सेन्टिमिटर हो हाम्रो। यतापट्टिको हाम्रो 9 इन्चीको आरसिसी ढल यो यतापट्टिको र उतापट्टिको पूर्व र पश्चिम साइडको हाम्रो 7-7 इन्चीको
यसलाई WPM कि के भन्ने?
होइन, आरसिसी ड्रेन नै हो।
आरसिसी ढलान भन्छ यसलाई।
आरसिसी।
इनरुवा नगरपालिकाकै 9 नम्बर वडा आदर्श टोलमा 204 मिटर लामो र 4 मिटर चौडाइको सडक कालोपत्रे गरिएको छ। 16 लाखको लागतमा निर्माण सम्पन्न भएको सडकका लागि स्थानीयले 7 लाख रुपियाँ खर्च गरेका छन् भने नगरपालिकाबाट 16 लाख रुपियाँ उपलब्ध भएको छ।
र यो उपभोक्ता समितिको तपाईँको जुन उपभोक्ता समितिले 4,96,000 रुपियाँ जुन बेहोर्नुपर्ने, हामीले प्रत्येक जग्गाको उसबाट सबै उसबाट जग्गा धनीबाट त्यो पैसा उठाएर हामीले आफ्नो खातामा त्यहाँ नगरपालिका खातामा लगाएर छौँ। जम्मा 16 लाख।
56,000 कति छ त्यहाँ, त्यसको लागतमा तयार भएको यो। अब यो हामी आफै नै उ भएर चाहिँ हामीले नगरपालिकाले दिएको त्यो तपाईँको जुन लगत इस्टिमेट छ त्यो अनुसार चाहिँ हामीले इन्जिनियर साहबहरू राखेर क्वालिटी कस्तो छ तपाईँहरूले हेरिदिनुपर्छ, किनभने हामी किसानलाई त थाहा हुँदैन यो कुरो भनेर उहाँहरूलाई नै राखेर हामीले प्रत्यक्ष आफै बसेर चाहिँ अब यो कुरो के हुन्छ भने अब कतिपय कुरोमा म आफै नै यहाँ 24 घन्टा खटेर चाहिँ आफूलाई उ गरेको। अब यो जुन नगरपालिकाको लगत इस्टिमेट अनुसार हामीले यसलाई चाहिँ हाम्रो हिसाब किताबले चाहिँ राम्रै नै बनाएको छौँ कि जस्तो लागेको छ मलाई चाहिँ। अब हामी त प्राविधिक त होइन, तर प्राविधिकहरूले दिएको सल्लाह अनुसार चाहिँ अब सरहरूलाई पनि हामीले चाहिँ अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ
ठेका आफ्नै हो कि ठेका दिनुभएको हो?
अब अहिले यो उपभोक्ता समितिसँग त सासुन हुन्छ, अब हामीले मार्फत नै गराउनु पर्ने, अब सबैतिर चलनै त्यही छ। अब तपाईँको अब हामी त अब चाहिँ किसानले अब त्यो स्रोतको लागि त हामी चार्जर त गर्न सक्दैनौँ, अब हामीले त्यसलाई मेजरमेन्ट गरिदिने हो, उहाँहरूलाई यसरी गरिदिने, हाम्रो बाटो तपाईँले मापदण्ड अनुसार चाहिँ बनाउनुपर्छ भनेर चाहिँ अब हामीले सिधा भन्दाखेरि अब यो 40 mm भनेर हाम्रो इस्टिमेटमा छ। अब त्यो 40 mm भन्ने कुरो हामीलाई कसरी थाहा त भनेपछि अब चाहिँ हामीलाई इन्जिनियर साहबले के भने काँटी नापेर 1.5 इन्ची मोटाइ चाहिँ हुनुपर्छ पेलेपछि।
कतिवटा यो लम्बाइ चौडाइ?
यसको तपाईँको नगरपालिकाको उसमा गर्दा 202 मिटर हो, तर अस्ति यो बनाइसकेपछि 206 मिटर भनेर चाहिँ अब चाहिँ काम गराएको छ अस्ति। यस्तो त्यो हो।
ल ल,
चौडाइ कति हो त? यसको यो 4 मिटर हो पिच।
नाम भनिदिनु न।
मेरो राजन दाहाल।
नगरपालिकाको 10 नम्बर वाडामा यसै वर्षदेखि सुरु भएको खानेपानी सुधार विस्तार आयोजनाका लागि एक अफिस घर, एक पालेघर र कम्पाउन्ड वाल निर्माण सम्पन्न भएको छ। कुल 50 लाख खर्च गरिएकोमा 40 लाख संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट र 10 लाख खानेपानी उपभोक्ता समितिबाट खर्च गरिएको हो।
यो वर्ष 50 लाखको प्याकेज अन्तर्गतको काम हो। त्यसमा 40 लाख रुपियाँ नगरपालिकाले र 10 लाख रुपियाँ यिनीहरू खानेपानी उपभोक्ता संस्थाले लगानी गरेको छ यसमा। र कामको अवस्था त करिब करिब देखिहाल्नु झन्डै झन्डै सकिएको छ र निरन्तर नगरपालिकाले चाहिँ यो खानेपानीको प्रगतिको लागि थप कामहरू गरिरहेछ।
जस्तो यहाँबाट अब कति चाहिँ नगरवासीहरू लाभान्वित हुनेछन्?
यसबाट लगभग 10-12 हजार जति।
हजुर। अनि जस्तो यो निर्माणको क्रममा होइन, यहाँहरूले अब लगभग लगभग यो चाहिँ कम्पाउन्ड वाल अनि यो भवनहरू निर्माणको क्रममा सम्पन्न भइसक्यो, कस्ता खालका उतार चढावहरू चाहिँ उपभोक्ता समितिले बिहोर्नु पऱ्यो कि परेन कि?
हामीहरूले त्यस्तो कुनै प्रकारको नै उतार चढाव यहाँ बेहोर्नु परेको छैन। अहिलेसम्म कुनै खालको साइडबाट आउने समस्याहरू हुन्छन्, अन्य जनगुनासोहरू हुन्छन्, काहीँ केही बेहोरेका छैनौँ।
नगरपालिकाको वडा नम्बर 9 स्थित मनोकामना चोकदेखि रामनगर टोलसम्म 708 मिटर लामो आरसीसी सडक पनि यसै आर्थिक वर्षमा सम्पन्न भएको छ। 3 मिटर चौडाइ भएको सडकको निर्माण लागत कालोपत्री सडकको तुलनामा केही महँगो भए पनि टिकाउ राम्रो हुने प्राविधिकहरूले बताएका छन्। यो सडकको कुल लागत 50 लाख रहेको छ।
8 देखि 9 नम्बर वार्डसम्म हैन, जम्मा लम्बाइ तपाईँको 808 मिटर हैन, चौडाइ 3 मिटर, मोटा तपाईँको 13 सेन्टी ढलाई भएको।
हजुर। अनि यो इनरुवा नगरपालिकामा नयाँ प्रयोग जस्तो नयाँ चाहिँ तरिकाको बाटो भयो होइन, अन्य बाटोको तुलनामा यसमा के?
यो त धेरै राम्रो हो नि, त्यो पिचभन्दा त धेरै राम्रो यो आरसिसी ढलाई हो, तपाईँको रोड हालेर यो ढलाई भएको छ, धेरै राम्रो।
नगरपालिकाको 7 नम्बर वाडामा पक्की नाला तथा आरसीसी स्ल्याब निर्माण सम्पन्न गरिएको छ। गत माघ 13 गतेदेखि सुरु गरिएको योजना पनि यही आर्थिक वर्षको अन्त्यमा सम्पन्न भएको हो। नगरपालिकाले उपलब्ध गराएको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 35 लाख र स्थानीय उपभोक्ताबाट 15 लाख गरी कुल 50 लाखको लागतमा कुसुमगाछी चोकदेखि जिल्ला शिक्षा कार्यालयसम्म पक्की नाला तथा आरसीसी स्ल्याब निर्माण गरिएको हो। अनुगमनका क्रममा स्थानीय राजनैतिक दलले नगरपालिकाको कार्यको प्रशंसा गरेका छन्। स्थानीय राजनैतिक बहुलाल मेहता यो आर्थिक वर्षमा नगरभित्रका गतिविधिले फड्को मारेको बताउँछन्।
अनुगमन पनि यो दोस्रो बृहत अनुगमन भएको छ र प्रत्येक वडामा चाहिँ अनुगमन समिति पनि बनाइएको छ र राजनीतिक दलबाट पनि हामीले बेला बेलामा दलको तर्फबाट पनि हामीले अनुगमन गर्दै आएका थियौँ र अरू वर्षको तुलनामा यो चाहिँ पारदर्शी, राम्रो र स्तरीय काम भएको छ। उपभोक्ताहरूले पनि राम्रो काम, स्तरीय काम हुँदैछ भन्ने खालको त्यहाँ उपभोक्ताहरूले पनि भनिरहेको छ।
विगतभन्दा यसपालि इनरुवा नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका काममा गुणस्तर राम्रो हामीले पाएका छौँ। बाटोका स्तर उन्नतिदेखि लिएर राम्रो राम्रो बाटो बनाएको छ र अब नगरपालिकाभित्र बाटो राम्रो भए पनि अब ड्रेनको समस्या छ केही ठाउँमा। अब अहिले बनाएको बाटोहरूमा जस्तो ड्रेन भएका पनि हामीले हेऱ्यौँ र त्यस्तै अब राम्रो गर्दै गरोस् भन्ने हामी।
नगरमा भित्र्याइएका नयाँ प्रविधिको अनुगमन टोलीले खुलेरै प्रशंसा गरेका छन्। नगरको 8 नम्बर वाडामा निर्माण सम्पन्न भएको आरसीसी सडक, 9 नम्बर वाडामा निर्माण सम्पन्न गरिएको आरसीसी ड्रेन वैज्ञानिक र टिकाउ भएको भन्दै प्राविधिक पक्ष विशेष किसिमको रहेको स्थानीय पत्रकार कृष्ण प्रसाद भट्टराईको भनाइ छ।
71-72 साललाई लक्षित गरेर चाहिँ जुन कार्यक्रमहरू गरेका छ अरू वर्षका विगतका सालहरूभन्दा अलिकति प्रभावकारी देखिएको छ। हामीले समाचार बनाउने क्रममा पनि चाहिँ हामीले यी खालका कुराहरू उठाइरहेका छौँ। विगतका वर्षहरूमा चाहिँ भएका कामहरूमा चाहिँ सर्वसाधारणदेखि लिएर चाहिँ अन्य हामीले पनि चाहिँ टिक्का टिप्पणी बढी गरिरहनु परेको अवस्था थियो भने चाहिँ अहिलेका कामहरू चाहिँ राम्रा छन् भन्ने खालको कुरा सर्वसाधारणहरू जो चाहिँ उपभोक्ताहरू छन् तिनीहरूले पनि गरिरहेछन् भने नि हामीले देख्ने दृष्टिकोणबाट पनि चाहिँ राम्रै खालका कामहरू भएको देखिन्छ। र कतिपय ठाउँहरूमा भनेका चाहिँ अत्यन्त राम्रो नयाँ प्रयोग गरिएका चाहिँ आरसिसी ढलान जुन यिनीहरूमा अहिलेसम्म थिएन चाहिँ आरसिसी बाटो बनेको छ।
शुक्रबार सम्पन्न अनुगमन तथा नगरपालिकाको भावी योजनाको विषयमा बोल्दै कार्यकारी अधिकृत रामचरित्र मेहता।
इनरुवा नगरपालिकाले आज बिहान 8 बजेदेखि प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, राजनीतिक दलका जिल्ला स्तरका प्रमुख नेताहरू, प्रतिनिधिहरू र नगर स्तरका सम्पूर्ण नेताहरूलाई र स्थानीय स्तरमा रहेका जति पनि हाम्रो सञ्चारकर्मी साथीहरू छ, करिब चाहिँ हामीले आज 40 जना को टोली बनाएर हामीले नगर क्षेत्रभित्र यो आर्थिक वर्षमा सञ्चालन भएका विकासका योजनाहरूलाई हामीले अनुगमन गरेका छौँ। र यो अनुगमन भनेको खास गरी चाहिँ हाम्रो कार्यको प्रभावकारिता कस्तो रह्यो त्यो विषयमा हो र हाम्रो गुणस्तर कति कायम भयो भन्ने विषयमा आज हामी अनुगमन गरेका छौँ। र खास गरी आजको अनुगमनबाट के देखिन्छ भने नगरपालिकाले अहिलेको यो आर्थिक वर्षमा चाहिँ राम्रै काम भएको हामीले महसुस गरेका छौँ, सन्तोषजनक स्तरमा रहेछ भन्ने हामी सबैले महसुस गरेका छौँ। र यो खास गरी चाहिँ सबै आज जति पनि अनुगमनमा बस्नु भएको थियो उहाँहरूले सबैको चाहिँ एउटा यो चाहिँ एउटा निष्कर्षमा निकाल्नु भएको छ।
सो अब आउने अर्को वर्षको लागि चाहिँ कस्ता कस्ता योजनाहरू अगाडि सार्नुहुन्छ?
खास गरी चाहिँ आज हामी यो आर्थिक वर्षलाई आज हाम्रो अन्तिम दिन हो होइन, र आगामी आर्थिक वर्ष भोलिदेखि सुरु हुँदैछ र भोलिदेखि सुरु हुने हाम्रो आर्थिक वर्षमा चाहिँ इनरुवा नगरपालिकाले आफ्ना थुप्रै गतिविधिहरू जनता समक्ष लिएर जाँदैछ। खास गरी चाहिँ पूर्वाधार निर्माणलाई चाहिँ विशेष फोकस गरेछ, जसमा हाम्रो करिब 60% बजेटलाई हामीले पूर्वाधार विकासमा खर्च गर्दैछौँ। त्यसपछि गएर हाम्रो यो जनताहरूको, कर्मचारीहरूको सफ्टवेयर पार्टमा चाहिँ हामीले केही बजेटहरू राखेका छौँ र यसलाई पनि लक्षित वर्गको कार्यक्रम अन्तर्गत हामीले राखेका छौँ। जस्तै ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, दलित जति पनि छ सबैमा हाम्रो कार्यक्रम छ र मन्त्रालयबाट प्राप्त निर्देशनको आधारमा हामीले तय गरेका छौँ कार्यक्रम। र भोलिदेखि सुरु हुने आर्थिक वर्षमा इनरुवा नगरपालिकाले आफ्ना योजनाहरूलाई सशक्त ढङ्गले आउँदो आर्थिक वर्षमा चाहिँ समय सम्पन्न गराउनको लागि प्रतिबद्ध छ। र खास गरी चाहिँ यसमा चाहिँ हाम्रो नगर क्षेत्रभित्र रहेका सम्पूर्ण राजनीतिक दल, त्यसपछि गएर पत्रकार साथीहरू र हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ इनरुवा नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट चाहिँ अनुरोध छ कि आउँदो आर्थिक वर्षमा जसरी अहिले हामी सम्पन्न गऱ्यौँ सबै योजनाहरू समयमा, आउँदो आर्थिक वर्षमा पनि इनरुवा नगरपालिकाले यसरी नै आफ्ना योजनाहरू समयमा सम्पन्न गर्नेछ भन्ने मैले चाहिँ एउटा आश राखेको छु।
नगरपालिकामा सम्पन्न भएका योजना उत्कृष्ट हुनुमा राम्रो नेतृत्व प्रमुख कारण भएको इनरुवा नगरपालिकाका इन्जिनियर इन्द्रानन्द मेहता बताउनुहुन्छ।
यहाँले सोध्नुभएको आज यो अनुगमनको पाटोको हो। यस इनरुवा नगरपालिकाभित्र यस आर्थिक वर्ष 71-72 धेरैवटा योजनाहरू सञ्चालन भइरहेछ र लगभग लगभग यसै आर्थिक वर्षमा हामीले त्यसमध्ये 95-96% योजनाहरू हामी सम्पन्न गरेका छौँ। केही बाँकी भए तापनि 2-4-5% बाँकी छन्, जुनदेखि 2-4 दिनभित्रै नै सम्पन्न हुने हो।
गइरहेको छ। र त्यस्ता योजनाहरूको लागि हामीले यस वर्षलाई केही म्याद थपेर हप्ता दिन, 15 दिन, 10 दिन, 15 दिन जति म्याद थप्ने एउटा यस नगरपालिकाको आन्तरिक सल्लाह भएको छ। र यसमा आज अनुगमनको पाठ पनि यहाँहरूलाई विदितै छ, यहाँहरू सबै त्यसमा सहभागी हुनुहुन्थ्यो। आज यस इनरुवा नगरपालिकाका कार्यकारी अधिकृत रामचरित मेहताज्यूको संयोजकत्वमा अनुगमन टोली स्थलगत निरीक्षण गर्न गएका हौँ र त्यसमा हाम्रा यस जिल्लाका जिल्ला प्रमुख भनौँ न प्रमुख जिल्ला अधिकारी लगायत एलडिओ साहब, राजनीतिक विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू 10-12 जना र उपभोक्ता समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत धेरै व्यक्तिहरू त्यस अनुगमन टोलीमा जानुभएको छ। र यस वर्ष झन्डै झन्डै 6वटा जगेरा कोष र 25-26वटा हाम्रा सडक बोर्ड नेपालका कार्यक्रम गएको थियो र त्यसमा हामीले अनुगमन गर्दाको अवस्थामा पाएका धेरै योजनाहरू जुन छन् राम्रो भएको र विगत वर्षभन्दा गुणस्तर पनि रहेको, राम्रो पनि भएको र त्यहाँका आम जनताको चित्त बुझ्दो कार्य पनि भएको जस्तो महसुस भएको छ। र यो सबभन्दा ठुलो यो किन भयो त भन्दाखेरि यसमा लिडरसिपको कुरो हुँदो रहेछ। अहिले हाम्रो नयाँ कार्यकारी अधिकृत रामचरित मेहताज्यू आइकन उहाँले जुन किसिमको एउटा लिडरसिप अप्नाउनु भएको छ, त्यस लिडरसिपले गर्दाखेरि यस आर्थिक वर्षका यस इनरुवा नगरपालिकाका योजनाहरू सम्पूर्णलाई विशेष ग्राह्यताका साथ हामी हुन त 3जना प्राविधिक छौँ, त्यसमध्ये 2जना मात्र, म एकजना इन्जिनियर र मेरा एकजना असिस्टेन्ट ओभरसियर साहब हुनुहुन्छ। उहाँहरूको उस पहलमा दिनरात हामीले प्रत्यक्ष निगरानी गर्ने र यस नगरपालिका कार्यकारी अधिकृत रामचरित मेहताज्यू स्वयंले पनि बेला बखतमा टिमले निगरानी गरेको हुँदाखेरि यस आर्थिक वर्षका योजनाहरू गुणस्तर र सफलतापूर्वक सम्पन्न गर्न सफल भएका छौँ।
नयाँ प्रविधिहरू पनि यहाँहरूले अप्नाउनु भएको छ इनरुवा नगरपालिकामै पहिलो पटक होइन, जस्तो आरसिसी ड्रेन अनि सडक, त्यो चाहिँ कसरी भयो?
बडा राम्रो क्वेसन गर्नुभयो बुझ्नु बहिनी। यस वर्ष हामीले एउटा नयाँ प्रविधिमा चाहिँ आरसिसी सडक नै बनाउनु छ। कालो पत्रे सडकभन्दा 18-20% महँगो भए तापनि त्यो आरसिसी सडक बनाउँदाखेरि के हुँदो रहेछ भने यसको लाइफ चाहिँ 20 देखि 25 वर्ष जाँदो रहेछ र मेन्टेनेन्सलाई बहुत कम खर्च हुने हुन्छ। मेन्टेनेन्स पनि सजिलो, यदि काहीँ फुटेका छन् भने स्थानीय लेभलमै सिमेन्ट बालबा गिटी दिएर त्यस खण्डमा फुटेको बिग्रेको खण्डमा चाहिँ त्यहाँ फेरि हामी रिपेयरिङ गर्न सजिलो हुनेछ। यो ब्ल्याक टप त भन्दा चाहिँ हाम्रो जुन यो आरसिसी छ त्यो चाहिँ धेरै राम्रो हो। किन राम्रो हो भने यस प्रत्यक्ष रूपमा भन्ने हो भने ब्ल्याक टप गर्न बित्तिकै, कालो पत्रे सडक गर्न बित्तिकै कानुन त अरू भने पनि टेक्निकली के हुन्छ, भोलिदेखि नै त्यसमा मर्मत सम्भारको कार्यहरू सुरु गर्नुपर्ने हुन्छ। तर आरसिसी गर्दाखेरि त्यसको लामो अवधि रहने, 5-7 वर्षसम्म केही नहुने हो। यसमा आरसिसी सडकहरू निर्माण गर्दा केही असुविधाहरू हुन्छन्, जस्तै सबभन्दा ठुलो समस्या भनेको पानी पटाउने यानि कि वाटर क्योरिङ हो। सडकको अवस्था लामो हुँदाखेरि त्यहाँसम्म लामो लेन्थसम्म पानी पटाउन, पानी छर्न अथवा वाटर क्योरिङ गर्न गाह्रो हुने हुँदाखेरि यस वर्ष हामीले जुन कार्यक्रमहरू गऱ्यौँ त्यसमा टोल समुदायलाई नै तपाईँहरू आफ्नो घर अगाडिको बाटोमा बिहान बेलुकै हात चुट्न जानुभयो भने पानी त्यही सडकमा जानुहोस् भनेर भनियो र एक बाल्टी पानी फ्याल्नु छ भने त्यही सडकमा फ्याल्नुहोस्, किन भन्दाखेरि त्यो आरसिसी सिमेन्ट कङ्क्रिटलाई चाहिँ पानी वाटर क्योरिङ चाहिन्छ भनेर त्यसरी हामीले समुदायलाई परिचालन गऱ्यौँ, टोलवासीलाई परिचालन गऱ्यौँ र उहाँहरूले गर्नुभयो पनि भयो। र सँगसँगै के भयो भने 10-12 दिनपछि त्यतिखेर 2 महिना 2.5 महिना अगाडिको कुरो हो, झिसमिसै झिसमिसै पानी बिहान बेलुकै आयो क्या। त्यसले गर्दा त्यो आरसिसी सडक चाहिँ अझै दह्रो हुन पुगेको हो। र हामीले अर्को नयाँ टेक्निक यो बलाको त्रिशुली इनरुवा 9 नम्बरमा बलाको त्रिशुली मार्गमा पनि गऱ्यौँ। त्यहाँ के गर्यौँ भने यो ब्रिक वर्कको जुन नालाहरू बनाउने थियो त्यसको सट्टा हामीले आरसिसीको नालाहरू बनाउन थाल्यौँ। त्यो आरसिसीले अलिकति महँगो त पर्छ निश्चय नै, किनभने आरसिसी भन्न बित्तिकै त्यसमा फर्म वर्कको कुरोहरू आउँछ। आफैमा आरसिसी कन्स्ट्रक्सन महँगो होइन, तर फर्म वर्कले यानि कि सटरिङको कामले गर्दाखेरि महँगो हुन गएको हो। र त्यति गर्दाखेरि त्यो के हुन्छ, अब भत्किने, प्लास्टर गरिराख्नुपर्ने, बेला बेलामा त्यसमा त्यो कोरोगेसन भएर चाहिँ इँटाको वालहरू उक्किने अथवा साइडमा कुनै दबाब आयो भने अर्थ प्रेसरले तुरन्त गएर भत्किहालेर तल झर्ने, त्यस्ता कामहरू हुँदैनन्। त्यस कारण चाहिँ त्यो नयाँ प्रविधिहरू अहिले यस वर्ष हामीले जुन दुईवटा अप्नाएका छौँ त्यो चाहिँ इनरुवा नगरपालिकाका लागि सबभन्दा सफल भएको योजनाहरूमध्ये गनिएको छ, ठानिएको छ।
अलिकति अरूभन्दा दीर्घकालीन रूपमा लिएका यस्ता योजनाहरूलाई चाहिँ अरू स्थानमा पनि कार्यान्वयनमा ल्याउन अथवा यस्तै खालका योजनाहरू निर्माण गर्न के छ चुनौती?
चुनौती छ। चुनौती के छ भने योजनाहरू निर्माण गर्दा यसै वर्ष यतिका योजनाहरू हामी दुईजना प्राविधिक र एकजना घर नक्सामा हुनुहुन्छ, उहाँले बेला बेलामा कहिलेकाहीँ हेर्नुहुन्छ। हामी प्राविधिकको लागि कठिनाइ हो, किनभने प्राविधिक जनशक्ति हामी कहाँ पुगेन। अहिलेको अवस्थामै योजना भन्ने हो भने 5-7 जना कमसेकम ओभरसियर, 2 जना इन्जिनियरहरू हुनुपर्ने अवस्थाहरू रहेको छ। चुनौतीहरू त्यो हुन्। अर्को चुनौती के भने फिल्डमा काम गर्दाखेरि बोले जस्तो अफिसमा टेबल वर्क गरे जस्तो हुँदैन, फिल्डमा पुग्नुपर्छ। र त्यो समय भन्दाखेरि फिल्डमा काम गर्ने 8 देखि 8:30 9 बजीसम्म लेबर, मिस्त्री, ज्यामी सबै पुगिसकेका हुन्छन्। त्यतिखेर गएर यदि गाइडेन्स गर्न सक्यो भने त्यस्ता कामहरूको गुणस्तर राम्रो हुन जाने हुन्छ। र बिचमा छड्के भन्दाखेरि जस्तै बिहान एक खेप गयो अनि दिउँसो गइएन अथवा बेलुका गइएन, भोलिपल्ट 2 दिन गइएन, 3 दिन पछि गइयो भने त्यो काम बिग्रिसकेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामी प्राविधिकहरूले यसपल्ट के गर्यौँ भने बिहान म गएको छु भने दिउँसो ओभरसियर गएको छन् भने बेलुकातिर यी नगरपालिकाको अन्य स्टाफहरू योजना शाखामा बस्ने जीवनजी अरू अरू पनि जानुपर्छ। र त्यस्तै जस्तै आरसिसीको काम मैले भने अघि पनि वार्ड नम्बर 8 हाम्रै रामचरित्र मेहता सरको घरदेखि लिएर उता झन्डै झन्डै विश्वनाथ ठाकुरको घरभन्दा अगाडि दक्षिणसम्म छ, त्यहाँसम्मको काममा पनि आरसिसी ढलाइ हुँदाखेरि हामीले यहाँका स्टाफ र हामी आफै जतिखेरसम्म 7 घन्टा 8 घन्टा काम हुन्थ्यो त्यो 7-8 घन्टा हामीले मोनिटरिङ गऱ्यौँ। वार्ड नम्बर 4 मै पनि अहिले पिचको अवस्था धेरै राम्रो, यहाँहरूले अनुगमन गर्ने टोलीले पनि भन्नुभयो। उहाँहरू पनि पिचिङ गर्दाखेरि हामीले WBM, sub base, base course अनि कार्पेटिङ गर्दाखेरि हामी निरन्तर उहाँहरूलाई फलो गरेका छौँ। त्यस्तै अहिले जुन सफागाछी बिजुली अफिसदेखि लिएर सफागाछीसम्म कार्पेटिङ भएको छ, ब्ल्याकटप भएको छ, त्यसमा पनि नियमित रूपमा हामी गएका छौँ। त्यसमा कहिलेकाहीँ गुनासो पनि आयो। अघि अनुगमन टोलीकै माझमा एकजना दाइले के भन्नुभयो भने इन्जिनियर साहबको मुख त आज हेर्दैछु भन्दाखेरि मैले बोल्नै परेन, अनुगमन टिमको व्यक्तिहरू आफै बोल्नु, उहाँ दिनै हुनुहुन्छ, तपाईँ पो सडकमा आउनु भएन कि भन्ने कुरो त्यस्तो पनि भयो। भनेपछि यसपल्ट प्राविधिकहरूको जुन अनुगमनको एउटा क्रमागत रूपमा हेर्ने जुन पाटो छ त्यो चाहिँ हामी निरन्तर पुगिरहेछौँ। त्रिशुली टोलमा पनि पुगेका छौँ, खानेपानीमा पनि पुगेका छौँ। योभन्दा पनि अघिल्लो चरणमा पनि टिभीमा अनुगमन टोलीमा सबैमा आइसकेका छन्। एउटा हाम्रो एनटिभीबाट डकुमेन्ट्री बनाएको छ, त्यसमा पनि आइसकेको अवस्थाहरू हुन्छ। र यति भन्दै हाम्रो सबभन्दा यसको श्रेय जान्छ हाम्रो यस नगरपालिकाका कार्यकारी अधिकृत जो कि यहाँको लिडरसिप गर्नुहुन्छ रामचरित्र मेहताज्यूलाई पनि यसको श्रेय जान्छ। र हामी त उहाँको फलोअर हौँ। हामीले उहाँले निर्देश यदि उहाँ राम्रो हो भने हामीलाई पनि एकदम राम्रोसँग काम गर्न मन लाग्छ। हामी त्यही हिसाबले सक्रिय भएर काम गरिरहेका छौँ र यसपल्टका योजनाहरू सफल हुने कारण त्यही।